गाइस, यो चाहिँ के होला तपाईँहरू आफै गेस गर्नु।
के रे के
उहाँ चाहिँ लास्टै लजाउनुहुन्छ।
असर पार्दैन।
एक वर्ष अगाडिकै होला यो चुक सायद, यो भाँडा हेर्दा जस्तै लागेको छ। हेलो गाइस, आज चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु किनभने म चाहिँ माईति घरमा छु होइन, अनि ससुरालीमा उहाँलाई चाहिँ भ्लग गर्नुलाई अलि लाज लाग्छ, त्यही भएर मैले भ्लग गर्दैछु है। आज चाहिँ छोटो मिठो भिडियो हुनेछ, सबैजनाले हेर्दै गर्नुहोला। यो चाहिँ मेरो माईति घर हो। यो जन्मेको घरभन्दा नि यहाँ चाहिँ पहिलाको घर थियो है, भूकम्पले लडाएर पछि बनाएको घर हो। यो चाहिँ आमाको घर हो। अनि यो चाहिँ दाईको घर हो। अनि यहाँ चाहिँ अहिले चाहिँ पुरै ठुलो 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 आँगन छ। यहाँनिर चाहिँ घर थियो है मेन।
भएन कि
तीन तलाको घर थियो यहाँ।
यहाँ हाम्रो 3 तलाको घर थियो, भूकम्पले झर्लप्प ढालिदिएर अनि यो बन्यो,
भूकम्पले ढालेको थिएन।
दुई तलाको पऱ्यो।
2 तलाको बन्यो। अनि यहाँ हाम्रो बुवा बसिरहनु भएको छ, कुकुर मजाले सुतिरहेछ। यो दाल चाहिँ हामी भोलि लाने भनेर आमाले यो बोडी हो, बोडी केलाइदिनु भएको छ। यहाँ चाहिँ आमा काम गर्दै हुनुहुन्छ। यो चाहिँ भूकम्पको घर हो है। हाम्रो चाहिँ यस्तो देखिन्छ, डाँडा काँडा,
हरियाली सुक्खा डाँडा
सुक्खा डाँडा छ, अहिले चाहिँ हरियाली खासै छैन। अनि हामी चाहिँ यहाँ स्पेसल यहाँ आज चाहिँ चटपटे खानेवाला छौँ, अर्ग्यानिक चटपटे।
अर्ग्यानिक
यो आफ्नै बारीमा फलेको आलु, अनि यो आफ्नै बारीमा फलेको चुक बनाएको चुक भयो। यो सब अर्ग्यानिक छ, प्याजको पत्ता अर्ग्यानिक, यो भुजा मात्र किने हो, अरू सब नुन चाउचाउ किने हो, चाउचाउ भुजा यति हो नि, अनि नुन यति किने हो।
चाउचाउ पनि अलिक किने हो। हेलो गाइज,
यो चाहिँ हामी यत्रो ठुलो छ हेर्नु सबै।
यता बेबी
गाइस, हामी चाहिँ होइन चटपटे खानेवाला छौँ आज यहाँ, स्पेसल, सबैभन्दा स्पेसल अर्ग्यानिक आलु हेर्नु यहाँ यति ठुला छन् कि आलु अर्ग्यानिक आलु हो, यहाँ हाम्रै बारीमा फलेको आलु भयो।
आलु हो कि चना हो यो?
अनि यो चाहिँ हाम्रै बारीमा फलेको चुकको बोट थियो पहिला, अहिले त मरिसक्यो। यो अमिलोको बोट क्या थियो, यसलाई चाहिँ चुक बनाएर राखेको थियो बोतलमा, यो चुक भयो।
चुकी अमिलो
अनि यो आलु तासेको, यो प्याजको पत्ता नि आफ्नै बारीमा फलेको। यो यहाँ किनेको भनेको भुजा चाउचाउ नुन मात्र हो, अरू सबै हाम्रै अर्ग्यानिक यही वातावरणमा फलेको चाहिँ हामीले चटपटे
थुम्का डाँडामा फलेको।
शिखर डाँडा
शिखर डाँडामा फलेको खाने छौँ अर्ग्यानिक। हेर्दै गर्नु होला, तपाईँहरूको नि मुख रसाउला भनेर।
भन्दा भन्दै
तिमीले रस आएर त्यस्तो बहाना गरे हो क्या?
आफ्नै मुख रसाइसक्यो।
मेरो नि रसाइसक्यो, हामीले खाँदा तपाईँहरूको नि रसाउन सक्छ होइन।
उहाँको चाहिँ आँखा रसाइसक्यो,
हिजोदेखि आँखा रसाइरहेछ आँखा।
हिजोदेखि आशा के अरे आँखा रसाइरहेको मेरो
हिजो गाइज हामी चाहिँ हिजो होइन घाँस काट्न गएको थियौँ, मोबाइलै लान बिर्सेछ भने, अनि त्यही भएर सम्झिरहेको थियौँ, यसो देखाउनु पाए हुन्थ्यो भन्ने लागिरहेको थियो, त्यो चाहिँ देखाउन पाइएन। घाँस काट्न गएको, उसको चाहिँ आँखामा के पऱ्यो पऱ्यो र रातभरि सुतेको छैन, रुएछ ऊ
रोइरहेछ।
चटपटे देखेर अहिले झनै आँखा रसाइरहेको छ।
चाहिँ। अनि चटपट देखेर झनै पिरोले आँखा रसाउँदैछ अरे है। गाइज यही भन्न चाहन्छु।
हेलो गाइज भन्दै
तिमी के भन्न चाहन्छौ?
अब हाम्रो चाहिँ
हेलो तराईको हिरोनी
तिम्रो छोरीले चटपटे भन्दै खै
भन न, हेलो गाइज भन त, हेलो गाइज, हेलो गाइज भन त, भन न,
भन, तिम्रो नाम भनिदेऊ,
लाज लाग्छ।
लाज लाग्नु।
तिम्रो नाम भनिदेऊ त के हो?
ल नाम के हो, नाम के हो भन्नु त? लक्षणा थापा मगर रे। हाम्रो चाहिँ क्युट नातिनी हो होइन। म को रे, म को हो, को
आमा भन
यति लजाउँदैन ऊ चाहिँ लास्टै लजाउँछ नानी चाहिँ। अब हामी चाहिँ यसलाई पुरा मोल्नेछौँ।
ल ल खाऊ न त,
खोइ यहाँ चटपटे बाली,
तेल हाल्नु पऱ्यो।
यहाँ चटपटे चाहिँ हामी सबै गएर सबै मिलेर बनाउने हो। अब यसलाई यहाँ चुक हाल्ने हो, त्यसपछि नुन मसला हालेर यस्तो मोलेर आलु मोलेर खाइन्छ। अहिले चाहिँ यहाँ पुरै हावा चलिरहेको छ, कपाल ललल हल्लाइरहेको छ होइन। अघि न चाहिँ यति गर्मी थिएन, आमामामा म त्यही भएर मुवा थिएँ गर्मीले। अहिले चिसो चिसो भइरहेको छ, बोट बिरुवा यति धेरै हल्लियो है।
ए अगाडि फुलेको थियो
अनि र त्यही हो, अहिले त केही छैन खासै, बारीहरूमा पनि केही छैन, सबै सुकङ नाश लागेको छ। अब वैशाख जेठ असारतिर मात्र हरियाली हुन्छ हाम्रो चाहिँ यतातिर है। यताउता देखाउनु पनि तपाईँहरूले केही देखिँदैन, सबै ब्लर आउँछ,
देखिन्छ त।
त्यति क्लियर चाहिँ आउँदैन। तर हाम्रो चाहिँ यही हो है डाँडा, यहाँबाट कति सबै डाँडा देखिन्छ।
ऊ
हाम्रो यो जन्मभूमि
यो चाहिँ भाइ हो, यहाँ चटपटे खानु कुरिरहेको पनि, कहिले बन्ला र देला भनिरहेको छ पनि,
परिसर खाऊ
खाऊ भइरहेछ ऊ पनि।
ल ल ल खाऊ खाऊ। यसले दुध दिन छोडिसक्यो,
यसले दुध दिन छोडेर हामीले खिर खान पाएनौँ। दुध दिया भए चाहिँ हामी खिर खानेवाला थियौँ, अब दुधै दिँदैन, के को खिर खाने क्या। अब भोलि पर्सि दिन्छ होला, अब हामी त्यतिर गइसक्छौँ।
बाख्राले दिन्छ कि?
बाख्राको दुध के खानु,
ल बाख्राको दुध त झन् भिटामिन हो।
देउने छ तर दुध चाहिँ दिँदैन अहिले।
बाख्राको दुध एकदम राम्रो हो नि स्वास्थ्यको लागि।
हो ए त्यसो त बाख्राको दुध किने कहाँ पाइँदैन होला।
हो, जब सेतो रगत कम हुन्छ नि त्यो मान्छेले बाख्राको दुध खानुपर्छ।
हो हाम्रो चाहिँ पुरै अर्ग्यानिक।
अर्गानिक चटपटे चाहिँ बन्दैछ यहाँ। यो मैले त आजै हो देखेको, यो खोर्सानी पनि पोलेर तेल पनि पोलेर हालेको चाहिँ।
हरियो खुर्सानी नभएर।
म सिकेर अब काठमाडौँमा बनाएर खानुपर्छ जस्तो लागिरहेछ। उहाँ चाहिँ बुहारी हो, चटपटेवाली हो। आज अहिलेको लागि चाहिँ चटपटेवाली हुँदै हुनुहुन्छ। अब हामी चाहिँ चटपटे खाने बेला देखाउँछु।
चटपटे खानालाई आमामा कति ठुलो हो? हो यसैमा खाने हो?
यो त थालमा अट्दैन होला, त्यही भएर यो बाटामै खानेवाला छौँ।
हेलो गाइस भन न उता, मेरो फेभरेट चटपटे।
बुवा आमाको चाहिँ धुमधाम छ। के हो यो?
बोतल चाहिँ भएन कि अलिक घिनै लाग्यो। बोतल त यस्तो घिनै लाग्ने भयो।
बोरी होइन यो?
भोलि ज्वाइँलाई भोलि दाल खाल मनपर्छ नि त ज्वाइँलाई, गेडागुडी फेरि ज्वाइँलाई लास्टै मनपर्छ। म चाहिँ अलिक कम खान्छु र कम पकाउँछु, त्यही भएर
डेरागुडी त पाक्दै पाक्दैन नि घर रुममा।
मलाई लास्टै मनपर्छ।
काँची बुढाहरूले देखाउनु त्यो जति
के हो यो?
यो चाहिँ गाइस, यो चाहिँ चुकको भाँडा, घिन नमान्नु होला गाउँघरतिर होइन। अब आगो बाल्ने हुन्छ घरमा, त्यही भएर यो भाँडा चाहिँ कालो छ, भाँडातिर नजानु, यो चुकतिर जानु। यो चुक चाहिँ अब यो एक वर्ष अगाडिकै होला यो चुक सायद, यो भाँडा हेर्दा जस्तै लागेको छ होइन, एक दुई वर्ष अगाडिकै होला।
केही असर पार्दैन। यसलाई भिजाउने, यसरी बनाउने।
अनि यसलाई चाहिँ यस्तै हाल्नुभयो, अनि यहाँ पानी हाल्नु। अब यो छिर्दैन, चम्चा पनि छिर्दैन, डाँडो पनि छिर्दैन, त्यही भएर लट्ठीले निकालेको छौँ क्या। कति सानो मुख रहेछ कि। अनि यसलाई चाहिँ यस्तो मजाले यस्तो पानीमा हालेर,
त्यसलाई चक्कुले काटेर निकाल्दा भयो त।
अनि
सिसाको
ए
सिसाको हो कहाँ हो, त्यही भएर
यसको बिर्को चाहिँ यो हो है गाइस,
ए बिर्को पनि खतरा रहेछ त।
ए बिर्को झन् अर्ग्यानिक रहेछ।
खोयाको बिर्को,
हाम्रै बारीमा फलेको मकैको घोगाको खोयाको बिर्को हो यो चाहिँ।
खोया।
खोयाको बिर्को त खतरा हुने रहेछ है।
अँ टप्पा हेर नि झन् अर्ग्यानिक।
रक्सीको बोतलमा बिर्को नहुँदा झनै सजिलो, पटक्क भएको छ, पटक्क।
यो चाहिँ चुक बनाउँदैछौँ है गाइस।
चटपटे यम्मी गर्दैछु।
अब यो चाहिँ हामी यहाँ फोटो बनाएको हो, यो चाहिँ
अर्को यहाँ
छैन,
अब हामी यहाँ सर यसरी हाल्छौँ। यो
कमाइहाल है, कमाइहाल।
चटपटे गरेर
यो पनि बोट पनि यहाँ पखाल्नु उतार हाल्नु।
म चाहिँ यहाँ क्यामेरावाला हो है आज।
पानी होइन, यतिकै हातले छोपेर हुन्छ।
होइन, अलिअलि हाल्नु।
ए हातले नै हो यहाँ चटपटे, तर अर्ग्यानिक भने अर्ग्यानिक हो नि। एउटा चुक र के छ र केही छैन, त्यही पनि कति मिठो छ क्या।
हो
यो खोर्सानी पोलेर हालेको चाहिँ फर्स्ट टाइम खाएको, तर मिठो हुने है।
मैले तल मालामा जहिले हेर्छ नि
गाइस यो चाहिँ के होला तपाईँहरू आफै गेस गर्नु। पहिलो मकैको अर्ग्यानिक हो
तुम्बा,
तुम्बा, तुम्बा होइन छ्याङ हो, छ्याङ।
मकैको जाँड खान्न, मुखमा हाल्न मलाई पो देखाएको
त खानु भयो, अलिकति खाइदिउँ।
खान्न। आहा,
तर स्वादै छैन त, पानी धेरै हालेर स्वादै छैन होइन। अमिलो पिरो हुन्छ, ए पिरो त होइन, तर यो चाहिँ पानी हालेर चाहिँ म चाहिँ धेरै खाँदिनँ, अलिकति खाएँ।
आहिले भन न के
लु तपाईँ खानु।
गाउँघरको अर्गानिक तुम्बा।
अर्ग्यानिक हो, यसले त केही हुन्न बेसार।
शीतल हुन्छ।
उहाँ चाहिँ लास्टै लजाउनुहुन्छ अहिलेको केटीहरूको भेना देखेर उहाँ चाहिँ लजाइरहनु भएको छ।
बटको देखेर होला नि।